हामीले कति दुःख गरेर
कति दुःख गरेर बनाएको बाटो। अनि अब अर्को पनि खोलामा बाटो आउँछ भन्दा त हामी त अब
हाम्रो लागि करिडोरै यही हो।
अर्को पालि पनि उहाँलाई नै जिताउनु पर्छ।
त्रसित छौँ नि त।
पर्दैन त्यो नभन्नु।
पानी अब तपाईँले गर्नुभयो, खाँदैछौँ पानी, एक दिन बिराएर भए पनि पानी आउँदैछ सर। पानी त अब यो बत्ती नेट सेट पहिला नै आएको, अब रोड पनि यतिकोमा बनिसकेको छ। हामीलाई साह्रो भने चाहिँ खोलाको लाग्यो सर। अनि यहाँ एउटा बिट चाहिँ हुनै पर्छ, चौकी चाहिँ दिनै पर्यो त्यति।
पानी एक दिन बिरालो आइरहेको छ होइन।
पानीको समस्या भने त्यही हो, अहिलेसम्म आइरहेछ। एक दिन बिराई एक दिन बिरायो।
खोलाको तटबन्धन
हामीलाई समस्या खोलाको ठुलो समस्या छ।
गर्छौँ हामी,
एक दिन बिरे पहिला पानी दुःख हुन्थ्यो, अहिले त पानी सुकेछ।
तटबन्धन गरौँ न, खोलाको तटबन्धन।
पहिलेभन्दा सुधार भएको छ पानी?
ए अहिले त पानीलाई कति सुकेछ, पहिला पाखा
अहिले त राम्रो छ सर। अब एक दिन बिराएर आउँछ, 2-4 घन्टा आउँछ कि त्यहाँदेखि सुविधा के आउँछ, फोहोर मैला आउँदैछ।
फोहोर मैलाको गाडी आउँछ कि आउँदैन?
आइतबार आइतबार आउँछ।
सडक लाइन झिपिक झिपिक गइरहेको छ अहिले होइन?
बेला बेलामा गइरहेछ।
त्यता त कालो पत्रे छ, यता ड्रेन छ,
कान्छ
यहाँ ड्रेन छ, ड्रेन कहाँसम्म छैन? तलैसम्म छैन?
11सम्म बनाएको छ, 11 उता 16 बजी
यता परतिर कस्तो छ जालीहरू अवस्था?
बाढीले लडाइराखेको छ नि।
हो
अस्ति लाउनु
लगाएको छ।
सर नमस्कार। हाम्रो समस्या भने चाहिँ यही खोला हो। खोलाले गर्दाखेरि यही खोला चाहिँ हाम्रो छेकचुङ गरिदिने, जाली दिने हो, त्यही हो हाम्रो खोलाको चाहिँ समस्या भनेको।
बस्नु न, बस्नु। भएको थियो नि दुई बर्ख पहिला, त्यस्तो केही छ ज्वरो आउने यस्तोहरू छैन?
अहिले चाहिँ छैन।
एकजनालाई पहिला पहिला त घरमा 3-4 जनालाई लागेको हुन्थ्यो नि।
उहाँको सल्लाहकार हो र हामी चाहिँ विशेष गरी आज चाहिँ अघि नै भने जस्तो तपाईँहरूको अझै पनि केही कुराकानी छ। विशेष गरी धेरै कुरा आयो होइन यहाँ, जस्तो अब यो त्यो नयाँ अब जब त्यहाँ नौलो बस्तीमा प्रहरी चौकी बन्दैछ नि त, यो पनि रहन्छ, मेयर साहबले अघि नै भन्नुभयो। र विशेष गरी यहाँ सुरक्षा लगायत यहाँ सुशासन विकासको कुरामा एकदमै हाम्रो मेयर साहबको चासो छ। त्यसमा तपाईँहरूले पनि थप सहयोग गर्नुहोला। र अघि नै जस्तो खोलाको विषयमा आयो, त्यसमा म पनि सोह्रकै स्थानीय, मेरो त्यो अगाडि समिति मुनि हो, तर हामी चाहिँ सहकार्य गरेर केही न केही यहाँ पनि अरू वार्डमा जसरी गरेको थियो त्यस्तै हामीले पनि यहाँ पनि केही सार्वजनिक अब मेयर साहबले केही समस्या भन्नुहुन्छ होला, त्यसमा हामी सबै श्रम गरेर मुख्य गरी श्रम लगायत नगरले सहयोग गरेर हामी मिलेर केही गर्न सक्छौँ।
है
अझै पनि तपाईँको केही छ भने यहाँ अरू विषयमा हामी कुराकानी गर्न सक्छौँ।
भन्नुहोस्।
किनभने निशा पेपर चाहिँ खोज्न नानी, अब अरूको त सबै आयो, हाम्रो आएको छैन, तेरो पनि आएको छैन, कति घरको आएको छैन।
ए ठिक छ, यसो गर्नु न, भोलि आउनु कि उहाँसँग आउनु 10:30मा है। के भएको रहेछ म तुरुन्त पत्ता लगाउँछु ल।
त्यो त हाम्रो पनि आएको छैन।
म चाहिँ धनपूजाको आशामा एकदम हामीलाई
धनकुटा
धनी पूर्जा, धनी पूर्जा।
अल्मलाइराखेको छ होइन, ल धनपूजा दिने भनेर।
ए धनी पूर्जा, ए त्यसको उत्तर पनि दिन्छु म।
अनि यो के अरे सरकार आउँछ अनि आयोग बन्छ, भूमि सुकुम्बासी समस्या आयोग भनेर बन्छ होइन। अनि फेरि सरकार ढल्छ, फेरि आयोग पनि सँगसँगै ढलिहाल्छ। त्यो सरकारले काम गर्नु पनि नपाउने, खोइ नहुने हो कि के हो। अनि अहिले पनि भर्खर आयोग बनेको छ भनेर चाहिँ जिल्ला आयोगसँगको अध्यक्षसँग पनि अस्ति हामीले एउटा संस्थागत, म एउटा संस्थाको प्रतिनिधि पनि हो, अनि जिल्ला आयोगसँग आयोगको अध्यक्षसँग हामीले अलिकति छलफल पनि राखेका थियौँ।
पनेटी कसेर बस्नु पर्यो।
तर उहाँले चाहिँ के भन्नुभएको छ भने नगरबाट र के अरे उयो वडा र नगरबाट चाहिँ त्यो जति पनि निशा हामीले त्यो पहिला फर्म भरेको कसैले अब त्यो निशाहरू पाएको थियो नि त यहाँ, अनि त्यो चाहिँ नगरबाटै बाँडेको। अनि त्यो एउटा घरको पनि, एउटा समुदाय त होइन, एउटा घरको पनि हामी भाठामा चाहिँ त्यो फर्म भरेको पत्र चाहिँ आइपुगेको छैन, नगरपालिकाले हामी मार्फत चाहिँ ल्याइ पुऱ्याइदिएको छैन भन्ने कुरा गर्नुभएको थियो।
कसले?
यो चाहिँ जिल्ला आयोगको अध्यक्षले अस्ति भर्खर हामी हिजो अस्ति भर्खर उयो गरेका थियौँ।
जिल्लाले? कहिले? भर्खरै होइन, सबै त्यो के अरे माथि उ गरिसक्यो।
अनि उहाँ चाहिँ त्यसरी पुगेको छैन। अनि यो नगरपालिकाले चाहिँ उहाँ पुर्याउनु नपुर्याएको कारण के हो यसको लागि अलिकति मैले मेयर साहबलाई नै बुझ्नु चाहेँ होइन।
ठिक छ,
अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यो फर्म हामीसँग आए त हामीले काम गर्ने हो, अनि नगरपालिकाले फर्म हामीलाई दिएको छैन, अनि त्यो नदिएपछि हामीले काम गर्न सकिरहेको छैनौँ भन्ने खालको कुरा चाहिँ भयो। अनि यो फर्म चाहिँ किन नगरपालिकामा अड्क्यो त भनेर चाहिँ हजुरसँगै म बुझ्नु चाहेँ है।
उत्तर दिइहाल्छु म, उत्तर दिइहाल्छु, उत्तर दिइहाल्छु। अरू केही छ? नानीहरूलाई पो अलिकति उ गर्नुपर्छ। बसेरै दिन्छु ल उत्तर। ल
सर अलिकति बोल्न मन लागेको छ मलाई।
के छ भन्नु न, के सम्बन्धी त्यही कुरामा त्यही चाहिँ नदोहोरियोस् है, अर्को छ भने चाहिँ अर्को भन्नुहोस्।
यो धरान क्यामेरा अन गरिदिनु फेरि मलाई।
कि अहिले नै गर्ने हो? ल त्यहाँ नम्बर लिनु। अर्को
ल तत्काल यहाँ कर्मचारी, खानेपानी कर्मचारी आएर,
त्यो जसले हेरे अहिले काम गर्नु।
ल कर्मचारी बोलाएर यहाँ उहाँहरूको
अर्को भनेको
खानेपानीको लागि।
तपाईँ दुईजनाको चाहिँ त्यो तपाईँ दिदीको र तपाईँ अफिस आउनु होइन। अनि यता दिदीले भनेको कुरा चाहिँ सुन्नु है राम्रोसँग, सुन्नु है राम्रोसँग। अलिक अप्ठ्यारो प्रश्न चाहिँ दिदीले सोध्नुभयो होइन, धनी पूर्जाको बारेमा भन्नु। अब हामीले सबै निस्सा भराएर निस्सा वितरण गरेको छ, कसै कसैको छुटेको रहेछ, एक दुईजनाको यस्तो छुटेको छ। अब त्यो निस्सा माथि नपठाएर भन्ने कुरा चाहिँ त्यो नहुन सक्छ है। हामीले पठाएको हो, मैले बुझ्दाखेरि त्यो प्रविष्ट गर्ने के जति भनेर चाहिँ नि पठाइसकेको हो। सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न त मेरो कुरा, हामीले गरिसकेको भन्ने मैले जानकारी पाएको छु, अझै म कन्फर्म गर्छु होइन।
हजुरलाई मैले के अलिकति
र जहाँसम्म धनी पूर्जा दिने भन्ने कुरा चाहिँ नगरपालिकाको अधिकारभित्र हुँदैन होइन। मैले दिन मिल्ने भए त म त अहिले यहाँ दिइहाल्छु, यहीँ दिन्छु, म घर पनि जाँदिनँ, यहाँ सबैलाई दिन थाल्छु रातभरि तपाईँहरूले धनी पूर्जा बनाएको। म त त्यस्तो मान्छे हो है। म त्यो भरै भोलि भन्दै भन्दिनँ। अहिले खानेपानीको देख्नुभयो नि होइन, उस्तै भए भोलि भन्थेँ बिर्सिन्थ्यो, कर्मचारीले तुरुन्त बोलाएर अब त्यो गरिहाल्छ। त्यस्तै मेरो अधिकारभित्रको हो भने म तपाईँलाई अहिले राति नै यहीँ लेख्न थाल्छु कर्मचारी बोलाएर। मेरो अधिकारभित्र छैन धनी पूर्जा दिने, तर मैले चाहिँ निवेदन दिने, त्यो फर्म माथि सबमिट गर्ने, के के गर्ने काम चाहिँ मैले गर्छु, गर्नुपर्छ, नगरपालिकाले गरेको छ भन्ने मलाई लाग्छ। यदि गरेको रहेनछ भने भोलि 10 बजी नै खबर लिइहाल्छु। ल, कुरा बुझ्नुभयो नि है।
त्यो फर्म चाहिँ उहाँ गएको छैन भन्ने कुरा चाहिँ आइरहेको छ क्या।
तर के छ भने एउटा समस्या चाहिँ के छ भने नि, समस्या चाहिँ के छ भने सुन्नु न, समस्या चाहिँ के छ भने सरकारै पछि आयोग चेन्ज हुन्छ होइन, अनि गर्दै गरेको काम पनि उहाँहरूले खै किन नगरेको नगरेको दिइहाल्दा हुन्थ्यो होइन, त्यो छ। र इनकेस हामीले सबमिट गरेको रहेनछ भने जुन आयोगले जुन भन्नुभयो नि त्यो नहुन पनि सक्छ होइन। यदि रहेनछ भने होइन भोलि नै म एक्सन लिइहाल्छु है, त्यो चिज हो। अब अहिले त रात पऱ्यो। ए बेदजी, त्यो के भन्छ अरे त्यो हाम्रो अव्यवस्थित सुकुम्बासीको नि त्यो निशा वितरण गरेर धनी पूर्जा वितरण गर्ने भन्ने जुन प्रोसेसको हो, हाम्रो पार्टको हामीले काम गऱ्यौँ। हाम्रो पार्टको भन्नुको मतलब हाम्रो कोर्टमा त बल छैन नि होइन, जिल्ला समन्वय समितिलाई पठायौँ हामीले। त्यही त त्यो भन्नुको मतलब काम कसको कसको टेबलमा छ त, कसको टेबलमा छ काम? हामीले सङ्कलन गरिसक्यौँ होइन, काम कसको टेबलमा छ भनेको, फाइल कसको टेबलमा? मैले भनेको जस्तै नि हामीले गर्नुपर्ने काम हाम्रो पाटो गऱ्यौँ,
के गर्नु त्यत्रो उहाँ गाडी यहाँ
अब कसको पालो बाँकी छ, कसले काम गर्नुपर्ने? राष्ट्रिय भूमि आयोगबाट आउनुपर्ने होइन, नाप नक्साको उसले गर्नुपर्ने, कहिले आउँछ त? ल भोलि नै बोलाउँ ल। यहाँ 16 नम्बरमा छु, पब्लिकसँग बसिरहेको छु, उहाँहरूले त्यो कुराहरू गरिराख्नु भएको छ। ल भोलि नै बोलाउँ त्यसलाई है। ल त्यो उ गर्नु हुँदैन, आफ्नो पाटोको काम त्यस्तो फटाफट गर्ने हो है त। ल अब उताबाट त्यो के अरे मान्छेहरू आउनु बाँकी रहेछ होइन, उनीहरूलाई बोलाइहाल्छ। त्यस पछाडि कता कता नाप्ने के के गर्ने भन्ने कुराहरू गर्छ, तर नाप्छ फेरि रेकर्ड राख्छ, अनि फेरि अर्को सरकार आउँछ होला, फेरि त्यसले सुरुबाट नाप्छ, फेरि त्यसले सुरुबाट नाप्छ।
त्यही भएर नै ढिलो भएको यो, त्यसले चाहिँ ढिलो भएको यो,
केही छैन होइन, भोलि नै भइहाल्छ होइन।
त्यही त हो।
धेरै कुरा पनि छैन रहेछ,
नगरपालिकाले अब वर्षपछि कर चाहिँ तिराएछ, कमसेकम हामीलाई चाहिँ
सम्पत्ति नै हो है। घर नम्बर तिरिसकेपछि तपाईँले पैसा नगरपालिका बहुत होइन तिरेपछि त्यो एउटा कर नै हो होइन। कर तिरिसकेपछि त्यो घर जग्गा तपाईँकै हो, त्यसरी बुझ्नुहोस्। नगरपालिकाले चाहिँ हामीले गर्नु सक्ने त्यो हो होइन। तर अब यो त्यो भूमि आयोग के के भन्छ नि, तिनीहरूले धनी पूर्जाको लागि चाहिँ उ गर्नुपर्ने हो। त्यो चाहिँ सरकारै पछि चेन्ज भइरहन्छ, त्यसले गर्दाखेरि अब एउटाले नाप्छ फेरि अर्को आउँछ, अनि फेरि अर्कोले पनि नाप्छ। अघि भन्दै हुनुहुन्छ नि 30 वर्षदेखि भएको कुरा त्यो हो भनेर होइन, त्यो चिज हो।
भएकै त्यही हो सर।
तर यति कुरा चाहिँ हो कि अब कोही मान्छे विस्थापित चाहिँ हुनु पर्दैन है, कोही मान्छे विस्थापित चाहिँ हुनु पर्दैन विभिन्न बाहनामा क्या होइन, उठेर जा यो त्यो भन्छ नि, त्यस्तो चाहिँ एटलिस्ट म चाहिँ भन्दिनँ होइन।
मेरा सर आयो भने म पर्छ, तपाईँले नाप्न मेरा सर ढलिहाल्छ, तपाईँले नापेको त्यति भन्छ। यो यत्तिकै जिन्दगी जान्छ जस्तो छ कि।
अब अरूको चाहिँ मैले जिम्मा लिन सक्दिनँ फेरि होइन है। त्यसले गर्दाखेरि म चाहिँ त्यो चाहिँ भन्नेवाला छ, सबै मान्छेलाई बस्ने अधिकार छ। घाँस बाँस कपास भन्छ नि, भात मात्रै खाएर के गर्नु त, बाँस पनि त चाहियो नि होइन, बाँच्नलाई त लगाउन लुगा चाहियो है। त्यो चाहिँ आधारभूत आवश्यकता पर्छ। तपाईँहरूको घर तपाईँहरूकै हो होइन, तपाईँहरू जहाँ बस्नु भएको छ त्यो तपाईँहरूकै हो, त्यो त कसैले खोसाएर खोसिने कुरा पनि होइन। तर तपाईँहरूलाई चाहिँ अब त्यो चिजको पूर्जा पनि भइदिए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो, त्यो हुन्छ, हुनुपर्छ। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने 100% काम गर्छौँ हामी है। र ढिला सुस्ती यो त्यो यस्तोको विरुद्धमै लडेर आएको मान्छे हो म होइन। ढिलो हुने, यस्तो हुने, लाइन जाने, के के यस्तै विकृति यस्तैहरू विरुद्ध आवाज उठाएर आएको मान्छे हो। त्यसले गर्दाखेरि अब म मेयर भइरहँदा चाहिँ मैले त्यो बिर्सेँ भन्ने होइन होइन। म त अहिलेको अहिले चाहिन्छ काम, त्यस्तो खालको मान्छे। तर धेरैवटा विषयवस्तु भएर मेरो ध्यान कता कता गइराखेको हुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ बिर्सन सकिन्छ, मान्छे हो होइन, त्यो छ। तर जानी बुझी ढिलो गर्ने भन्ने चाहिँ नियत मेरो चाहिँ हुँदैन। र त्यही भन्छु, अब यतापट्टि यो के जति जाली लाउने भन्ने कुरा पनि होइन, लगाउँ एक दिन गरौँ, जाली ल्याउँछौँ हामी होइन, अनि लगाउँ। यता त्यता तपाईँहरूको यो बस्तीहरू जोगाउनुपर्छ। अस्ति त्यहाँनिर अलिकति भत्किएछ होइन, वडाले त्यो लगाउनु है। अब थुप्रोतिर भत्केर त्यतिखेर वडालाई मैले भनेको थिएँ, त्यता तल अलि तल 11मा लगाउनुपर्छ, 16मा त त्यस्तो भएको छैन होला,
सोह्रमा पनि यहाँनिर चाहिँ धेरै नै
भत्किएको छ
त्यहाँ हामीले लगाइसक्यौँ।
सोह्रमा पनि छ नि सर, अलिकति लाउनु पर्ने बाँकी नै छ।
हो, लाउनु भयो, ठिक छ।
कति ठाउँमा अब जाली भएको
अरू
त्यही त यो हजुर नआइकन पो शिलान्यास गर्नुभयो कि
त्यो हल्लामा गरेर यस्तो छ के अरे, अब यो बाटो छ नि, यसैलाई कोरिडोर मान्नुपर्छ, कसैको घर भत्किँदैन होइन। म त कसैको घर नभत्काउनु होइन।
हाम्रो पनि
चरामुसालाई त गुड चाहिन्छ भने मान्छे माछालाई कुर चाहिन्छ चाहिँदैन, अनि मान्छेको घर चाहिँ भत्काएर जतासुकै जा भनेर हुन्छ त? कि त तपाईँहरूको घर बनाइदिनु सक्नु पऱ्यो हामीले होइन, उ त्यो त्यस्तै घर बनाइदिनु पऱ्यो नि पर, अनि त्यो चाहिँ भत्काइदिने, अनि त्यहाँ बाटो ल्याइदिने, अनि त्यसरी त कहाँ हुन्छ, त्यसरी हुँदैन है।
हो, ताली बजाउँ, ताली, यो त राम्रो कुरा।
ढुक्क बस्नुहोस्, तपाईँहरूको घर भत्किँदैन।
हिँड्ने बाटो त बनाएकै छैन।
कोरिडोर भन्नुभयो, यही हो कोरिडोर,
ल ल ताली बजाउँ, ताली ताली बजाइ, ताली बजाउँ, ल ताली बजाइदियो यो कुरा।
यही हो नि, यो बाटो होइन त नि, कोरिडोर भनेको बाटो त हो नि।
ओ
बाटै छैन भने चाहिँ भन्नुपर्छ है, तर बाटो त छ त, यहाँ बसै गुडिरहेको छ होइन।
यो हामीले श्रम गरेर कति दुःखले बनाएको यो बाटो हो, यो
कुटी कुटी होइन, हामीले ढुङ्गा कुटी कुटी हामीले कति दुःख गरेको
कति दुःख गरेर बनाएको बाटो हो। अनि अब अर्को पनि खोलामा बाटो आउँछ भन्दा त हामी त अब
हाम्रो लागि करिडोरै यही हो।
अर्को पालि पनि उहाँलाई नै जिताउनु पर्छ।
तरसित छौँ नि त।
पर्दैन त्यो नभन्नु।
भाइ
त्यो त्यसको लागि होइन, त्यसको लागि होइन है, त्यसको लागि होइन, त्यो त तपाईँहरूको आफ्नो उसको कुरा हो होइन। तर हामी अहिले भनेको काम गर्ने समय हो, चुनाव होइन यो होइन। त्यसले गर्दाखेरि काम गर्ने बेलामा काम गर्नुपर्छ। अन्त्यमा मैले भन्न चाहेको के छ भने अब यसपालि फेरि डेङ्गीको ब्रेकआउट भयो भने फेरि बिराम भइन्छ होला। त्यो जमेको पानीहरू सबै यस्तो पोहोर परार गरे जस्तो होइन, सफाहरू गर्नु होला। पानी जमेर लामखुट्टेले अन्डा पारेर त्यहाँबाट लार्भा उत्पन्न नहोस्।
देखाउनु न के गर्नु।
ज्वरो आएर हन्ननी होइन, एउटै घरको तिन तिनजना चार चारजनासम्म बिरामी भएको देखियो परारको साल, त्यस्तो खालको नहोस् होइन, त्यो भन्न चाहन्छु। र यतापट्टि यो भत्क्यो ओऱ्यो भने रिपोर्ट गर्नुहोस्, हामी तत्काल होइन आउँछौँ र त्योभन्दा अगाडि नै पनि गर्नुपर्ने कामहरू हामी गर्छौँ।